हामीले भर्खरै सम्माननीय प्रधानमन्त्रीलाई राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट भेट गरेर आयौँ र आजको भेटमा खास गरी राष्ट्रिय प्रजातन्त्र पार्टीले यो अहिले बनेको जुन सरकार हो त्यो केवल 2082मा 84मा हुने चुनावलाई चुनाव गराउनको लागि मात्रै अथवा 84मा हुने चुनावलाई 82मा गराउनको लागि मात्रै बनेको होइन। यत्रो आन्दोलन, यत्रो बलिदानीपछि बनेको सरकारले देशको समस्याहरूको पनि समाधान गर्ने गरी कार्यक्रमहरू अगाडि बढाओस् र सम्भव र त्यसलाई कार्यान्वयन गरियोस् र उनीहरूले भोट दिन पाउने सुनिश्चिततापछि मात्रै अरू कुराहरू अगाडि बढाइयोस् भनेर भन्यौँ। त्यसै गरी हामीले अहिले खास गरी जेनजी आन्दोलनका प्रमुख चाहिँ पक्ष भनेको त शहीद परिवार, घाइतेहरू, उनीहरूको समस्यालाई उपेक्षा नगरियोस् र उनीहरूको समस्यालाई सम्बोधन गरियोस्, मागलाई सम्बोधन गरेर यो सरकार अगाडि जाओस् भनेर। अर्को अहिले मुख्य मानिसहरू अथवा त्यसको पक्षका मानिसहरूलाई नै सिंहदरबारमा प्रवेश गर्न नदिने, उनीहरूको कुरा नसुन्ने, जसरी चाहिँ यो सरकारले लछार पछार गर्ने, दिनभरि थुन्ने, राति छोड्ने जस्ता कामहरू गरेको छ, यो काम गर्नु भएन र उनीहरूलाई यस प्रकारको दमन र उपेक्षा गर्नु भएन। उनीहरूको कुरा सुन्नु पर्यो, सरकारले सम्बोधन गर्नु पर्यो भनेर हामीले भनेका छौँ। र हामीले मे 30 गते यिनै विषयहरू लिएर ध्यानाकर्षण सभा काठमाडौँमा गर्ने र देशभरि यस प्रकारका सभाहरू गर्दैछौँ भन्ने कुरो जानकारी।
यो पहिलो नम्बर बुँदा राजा र राजनीतिक दल सहित सर्वपक्षीय संवाद भन्नुभएको थियो। त्यो विषयमा पनि हामीले के भन्नुभयो?
प्रधानमन्त्रीले।